नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी सङ्घीयतामा स्थानीय सरकार भनेको बलियो सरकार हो। सङ्घीयतामा भएका तीनवटा सरकारमध्ये, सरकारका तीनवटा तहमध्ये स्थानीय सरकार भनेको नागरिकसँग नजिक रहेर काम गर्ने, कार्य सम्पादन गर्ने सरकार हो। खास गरी सङ्घीयतालाई बलियो बनाउने काम र लोकतन्त्रलाई बलियो बनाउने काम स्थानीय सरकारले गर्छ। स्थानीय सरकार निर्माणको 7.5 वर्षको अवधिमा स्थानीय सरकारले कसरी कार्य सम्पादन गरिरहेका छन् त? खास गरी महानगरपालिकामा स्थानीय सरकारको अवस्था कस्तो छ? वडा सरकार भनेको नागरिकको नजिक रहेर नागरिकको आवश्यकता र औचित्यको आधारमा कार्य सम्पादन गरिरहेका सरकारहरू हुन्। वडा सरकारको भूमिका कस्तो चलिरहेको छ? सेवा प्रवाह, सुशासन प्रवर्धन र विकास निर्माणको क्षेत्रमा चाहिँ ललितपुर महानगरपालिकाले कस्तो प्रगति गरिरहेको छ? नागरिक सुरक्षाका, नागरिक आवश्यकताका क्षेत्रहरूमा वडा सरकार, स्थानीय सरकार पुग्न सकिरहेको छ कि छैन? स्थानीय सरकारले स्थानीय आवश्यकता र औचित्य बमोजिम कार्य सम्पादन गर्न सकिरहेको छ कि छैन त? आजको श्रृङ्खलामा हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र सँगसँगै यति बेला ललितपुर महानगरपालिका भर्सेस काठमाडौँ महानगरपालिका कामको प्रतिस्पर्धा भइरहेको छ। ललितपुर महानगरपालिकाको पनि चर्चा उत्तिकै छ भने काठमाडौँ महानगरपालिकाको पनि चर्चा उत्तिकै छ। ललितपुर महानगरपालिकाका प्राथमिकताका क्षेत्रहरू कस्तो हो र काठमाडौँ महानगरपालिकाभित्रका प्राथमिकताका क्षेत्रहरू कस्ता हुन् त? यसको समान चाहिँ तरिका, योजना बनाउने तरिकाहरू अथवा कस्तो खालको विभिन्नता छ यसभित्र? सांस्कृतिक रूपमा विकास गर्न खोजिरहेको ललितपुर महानगरपालिका र काठमाडौँ महानगरपालिकालाई समग्रतामा देशको राजधानीभित्र रहेका यी पालिकाहरूले वास्तवमै नेपालका अन्य पालिकाहरूमा पनि ठुलो छाप छोड्न सक्छन् राम्रो काम गर्ने हो भने। आजको श्रृङ्खलामा हामी ललितपुर महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष दौलत कुमार खत्रीज्यूसँग कुराकानी गर्नेछौँ। उहाँसँग स्थानीय सरकारलाई बलियो बनाउनका लागि एउटा जनप्रतिनिधिको भूमिका कस्तो रहन्छ, कर्मचारीको भूमिका कस्तो रहन्छ र नागरिक स्तरबाट कसरी खबरदारी गर्न सकिन्छ, कस्तो सहयोग आवश्यक हुन्छ भन्ने सम्बन्धमा कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
नमस्कार।
सर, अब तपाईँ निर्वाचित भएको 2.5 वर्ष भयो होइन?
हजुर,
मान्छेलाई काम गर्नेलाई एक दिन पनि ठुलो हुन्छ, 24 घन्टामा धेरै काम गर्न सकिन्छ।
हो,
तपाईँ आज पनि दौडा दौड दौडा दौड गरेर आइरहनु भएको छ। 2 वर्षसम्मको तपाईँको अवधि कस्तो रह्यो, यसलाई समीक्षा गर्दाखेरि तपाईँले नम्बरिङ गर्नु पर्यो भनेदेखि 100मा तपाईँले आफूले आफूलाई कति नम्बर दिन सक्नुहुन्छ आजको दिनसम्म, अहिलेको अवस्थासम्म, वर्तमान अवस्थासम्म?
2 वर्षको कार्यकालभित्र मैले गरेका कामहरूको समीक्षा गरेर नम्बर दिनु पर्दाखेरि अब म 95 100 भन्नु म अलि सक्दिनँ, 95 चाहिँ मैले चाहिँ नि नम्बर दिन मैले सक्दछु।
भनेर सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म तपाईँ?
हजुर, सन्तुष्ट छु।
सर, अब स्थानीय सरकार भनेको नागरिकको नजिकको सरकार हो होइन? जनताले टक्कै खोज्ने बित्तिकै पाइहाल्ने सरकार होइन?
हजुर,
तपाईँहरूलाई फेरि एकदमै चासो पनि हुन्छ होइन? तपाईँहरूलाई चासो दिन्छन् कि बढी? सङ्घीय सरकार प्रदेश सरकारसँग त्यति धेरै चासो हुँदैन व्यक्तिलाई होइन? तर सङ्घीय सरकार र प्रदेश सरकारको समेत जिम्मेवारी तपाईँहरूले वहन गर्नुपर्ने हुन्छ।
एकदम।
नागरिकले तपाईँहरूलाई हेर्ने दृष्टिकोण र सङ्घीय सरकार, जस्तो कि तपाईँ त नेपालकै एउटा चाहिँ अग्रणी राजनीतिक दल नेकपा एमालेबाट प्रतिनिधित्व गर्नुहुन्छ, यी राजनीतिक दलहरूका मुख्य टाउकेहरूलाई हेर्ने दृष्टिकोण र तपाईँहरूले हेर्ने दृष्टिकोणमा चाहिँ कस्तो तात्विक भिन्नता देख्नुहुन्छ यहाँले? त्यो भिन्नता कस्तो छ?
जनताले
हो, तपाईँहरूलाई के भन्छन्, उनीहरूलाई के भन्छन्?
हेर्दाखेरि अब उनीहरूले चाहिँ अब देश र राष्ट्रको बिचमा चाहिँ भइरहेको कुरा बारेमा राष्ट्र अगाडि बढ्यो, यो राम्रो भयो, बढेन, राम्रो गरेन नेताहरूले भन्ने कुरामा जान्छन् र तीभन्दा अरू ती एउटा कुरा त्यो भन्दैन, अरू 79 कुरा चाहिँ जम्मै हामी स्थानीय सरकारमै ठोक्किन आउँछ। स्थानीय सरकारमै उहाँहरूको चाहिँ हामीसँग नजिक र सम्पर्क हुन्छ,
होइन, उनीहरूले त काम गर्दैनन् सर होइन? एउटा चाहिँ जबरजस्त खराब प्रवृत्ति छ भन्ने चाहिँ स्थापित भइसक्यो सर होइन? तपाईँ सम्बद्ध भएको राजनीतिक दल नेकपा एमाले होस् अथवा नेकपा नेपाली काङ्ग्रेस होस्, ठुला राजनीतिक दलले काम गरेका छैनन्, ठुला राजनीतिक दलको कारणले नेपालको अन्तर्राष्ट्रिय छवि बिग्रिरहेको छ भन्ने छ क्या। त्यो तपाईँहरूलाई पनि पुग्छ नि पुग्न त होइन जनताहरूले?
पुग्छन्। तर सबैलाई एकाग्र एक समग्रमा हेर्न पनि अलि नमिल्ला। अब पहिलाकोले कसैले गल्ती गरे भन्दैमा अब सबैले गल्ती गर्ने त्यसैलाई दाँजोमा चाहिँ लान अलि नमिल्ला। जुन अहिलेको सरकार छ, अहिलेको सरकारले चाहिँ पहिलाको भन्दा अहिले धेरै देशका विकासहरू देशलाई अगाडि लान चाहिँ प्रयत्न गरिरहेछ, अझ अगाडि बढिरहेछ।
होइन सर, सुन्नु न, तपाईँले त्यो भनिरहँदाखेरि सर, अब विकास भनेको कुनै पनि योजनाको निर्माण, कुनै पनि चाहिँ प्लानिङ गर्दा, भिजन सेट गर्दाखेरि त जनता स्तरमा, नागरिक स्तरमा बस्नु पऱ्यो नि। नागरिकसँग बोल्दै नबोल्ने, बातचितै नगर्ने, जनसम्पर्कै नगर्ने, जस्तो तपाईँहरू त नागरिकसँग हुनुहुन्छ होइन, बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म तपाईँसँग जनतामै हुनुहुन्छ होइन त?
एकदम एकदम एकदम।
कस्तो महसुस हुँदो रहेछ एउटा जनप्रतिनिधि भएर र एउटा व्यक्ति तपाईँ त व्यक्ति होइन, तपाईँ त सार्वजनिक पद धारण गरेको व्यक्ति हो होइन, सबैको साझा हो। तपाईँ नागरिकसँग जोडिँदाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ वास्तवमा
मलाई त नागरिकसँग जोड्न पाउँदा मलाई एकदम सन्तुष्ट लाग्छ, एकदम खुसी लाग्छ।
बिहानदेखि बेलुकासम्म बस्नुहुन्छ?
किनकि म 54 सालमा पनि 5 वर्ष मैले वडा अध्यक्ष चलाएको, तर त्यो बेला र अहिले धेरै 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 अन्तर छ।
ए हजुर,
त्यो बेलादेखि नै म ग्रास लेभलमा टोलका जनताहरूसँग भिजेर आएको हुनाले अहिले पनि जनताहरूसँग कसैले केही सोधेन, कसैले केही माग गरेन भने खल्लो लाग्छ, र कसैले प्रश्न सोधे केही गर्न माग गर्यो भने त्यो माग म आफू लाग्छु, पुरा गर्छु पनि र अझ सन्तुष्ट लाग्छ।
होइन तपाईँ दौडा दौडमै हुनुहुन्छ क्या अहिले पनि होइन? अब उमेरले 60 लगभग पुग्नुभयो होइन, 6 दशक तपाईँको ऊर्जा तपाईँको अनुहारमा त देखिँदैन, तथापि अब तपाईँहरूलाई ठुलो जिम्मेवारी चाहिँ छ क्या, किन भन्दाखेरि सङ्घीयता नेपालमा कार्यान्वयन भएको धेरै वर्ष भएको छैन। हेर्नुहोस्, सङ्घीयतामाथि धेरै किसिमका प्रश्न उठिरहेका छन्। स्थानीय सरकारमाथि त प्रश्न उठेको छैन, तर सङ्घीयतामा अन्य सरकारले काम नगर्दाखेरि स्थानीय सरकार सहित जाला कि भन्ने पनि छ। राज्य पुनर्संरचनाको कुरा पनि उठिरहेका छन्। यो सम्बन्धमा चाहिँ सङ्घीयतालाई बलियो बनाउनका लागि तपाईँको भूमिका कस्तो रहँदो रहेछ र प्रदेश सरकारले चाहिँ खासै काम गर्न सकेन भन्ने छ, तपाईँको दृष्टिकोणमा अन्य सरकारले के वास्तवमै काम नगरेकै हो त?
अब यसलाई भन्नुपर्दा अन्य सरकारले अन्य पहिलाको जुन आज जुन अहिले हाम्रो जुन चलिरहेको एमाले र काङ्ग्रेस गठबन्धनबाट गरिरहेको जुन सरकार छ, त्योभन्दा अगाडिका सरकारले चाहिँ काम नगरेकै भन्न सकिन्छ र अहिलेकोमा चाहिँ काम भएको छ र पूर्ण रूपमा भइसकेको छैन, तर पूर्ण रूपमा लाने चाहिँ योजना अब अहिलेको सरकारले गरिरहेछ र यो हिसाबले पहिलाको सरकारले चाहिँ काम नगरेकै भन्नुपर्छ।
होइन, एमाले काङ्ग्रेसको गठबन्धनले काम गर्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ सर? होइन, छातीमा हात राखेर भन्नु सर, विश्वस्त हुनुहुन्छ तपाईँ भने?
विश्वस्त छु होइन, विश्वस्त होइन, यसमा विश्वस्त छु नै, विश्वस्त हुनुपर्छ।
यत्र नागरिक यत्र जनताहरूले प्रश्न उठाइरहेका छन्,
अब यो त देशका जनताले पनि कुरा बुझ्न पर्ने, जुन योभन्दा अगाडिका सरकारले जुन आफूले नगरेका काम नगर्न सके, आफ्नो चाहिँ नि कमजोरी भएका जुन सरकार तिनीहरूले नै यहाँ उचाल्ने पछार्ने गरिरहेछन् जनताहरूले। जनताहरूले चाहिँ नि ठेट कुरा बुझिदिनु पर्यो, यो सरकारले चाहिँ के गर्दैछ, उहाँहरूले भनेको कुरा के हो भन्ने कुरा उहाँहरूले नबुझेर चाहिँ यो चाहिँ नि यो बिचमा चाहिँ उहाँहरूले त्यो भौतारिरहनु भएको छ, वास्तविक कुरा नबुझेर हो।
नबुझेर हो त सर? अब तपाईँको क्षेत्र भनेको नखु क्षेत्र भयो होइन, त्यहाँनिर गत 2 महिना पहिला अत्यन्तै घातक बाढी विपत्ति आयो होइन, त्यो विपत्तिले तपाईँहरूलाई पनि ज्यादै चपेटामा पनि पार्यो होइन, डाम्यो पनि नराम्रोसँगै।
हजुर।
त्यो अवस्था अहिले कस्तो छ र त्यसलाई चाहिँ त्यो सही ढङ्गले विकास गर्न नसकेको कुरामा त तपाईँ स्वीकार्नुहुन्छ नि, चुक्नु पनि होइन, सरकार चुक्या हो नि, मान्छे बग्या छ सर, राज्यले चाहिँ उद्धार गर्न सकेन, हात छडाउनु पर्ने स्थिति आयो होइन, त्यो अवस्था कसरी सिर्जना भयो? अहिलेको उनीहरूलाई त्यहाँको बस्ती पुनर्स्थापनाको अवस्था कस्तो छ र कुन बस्ती चाहिँ वास्तवमै बगाएको, त्यहाँको भिक्टिम चाहिँ कस्तो भयो त, अहिलेको अवस्था कस्तो छ भिक्टिमको,
अब यसलाई जुन यहाँले प्रश्न गर्नुभयो, जुन त्यो 11-12 गतेको जुन त्यो विकराल वर्षाको कारणले जुन क्षति पुगेको छ, त्यो क्षति पुग्नु कारण पनि यो पहिलाको सरकारको कारण पनि हो।
पीडितको? हो हो असुजको हो हो,
किनकि खोलोलाई जुन आफ्नो चाहिँ ठाउँमा हिँडिरहेको खोलो थियो, त्यो पहिलाको सरकारले साङ्ग्राएर ल्याएर कुलो जस्तो बनाइदिएर,
त्यो किन त्यस्तो गरियो त?
अब यो पहिलाको सरकार उहाँहरूको चाहिँ नि बुद्धि दिमाग चाहिँ उहाँहरू नपुगेको, जुन उहाँ आफ्नो हिँडिरहेको बाटो खोलो कुलो जस्तो छ त्यसलाई त्यो बाटोमा अलिक ठुलो बनाइदिए आज यो सङ्कट आउने थिएन। खोलोलाई कुलो भयो अनि
भने के खोला मिच्न खोजियो भने तपाईँले के भन्नुभएको छ?
खोला मिच्न खोजेन, जुन खोलो हिँडिरहेको थियो पहिला खुल्ला, त्यसलाई जति ठाउँ चाहिन्थ्यो त्यो साङ्ग्राएर हजुर जम्मा 13 मिटरमा ल्याइयो, जो कि
अनि त्यस्तो प्रतिवाद तपाईँहरूले गर्नु भएन, तपाईँ स्थानीयले गर्नु भएन?
स्थानीयले त्यो बेला अब होइन, अब सरकारले गरेको कुरा एक ठाउँमा देशभरि लागू गरेको कुरामा अब देशका चाहिँ सम्पूर्ण अब फेरि यस्तो विकराल चाहिँ आउला भन्ने मान्छेको मनमा कमै थियो। अब न 42 वर्षपछि यो घटना घटेको, 38 सालमा चाहिँ आएको थियो।
हेर्नु त, काठमाडौँ उपत्यकाभित्र मान्छे मर्छ सर बाढीले, लाज होइन सर यो?
त्यसपछि अहिले मान्छे अब उद्धार गर्दा गर्दै कति उद्धार भयो, कति उद्धार गर्न नसकेर पनि एक दुईजनाको त्यो एरियामा एकजना हो हो एकजना हो उनले दुई।
तपाईँहरूले सम्मान पनि गर्नुभयो एकजना व्यक्तिलाई, के तामाङ नाम गरेको व्यक्तिलाई होइन? भनेको एउटा व्यक्तिले, सामान्य व्यक्तिले सक्छ उद्धार गर्नलाई, नेपाल सरकारले सक्दैन।
अब नेपाल सरकारले त्यो बेला अलिकति समयमा अब जताततै फेरि त्यो बेला नेपाल अधिराज्य भर भएको हुनाले अब हामीसँग साधनहरू पनि सरकारसँग साधन कम भयो, ठाउँ ठाउँमा पुऱ्याउँदाखेरि हामी कहाँ अलिक ढिला आइपुग्यो, हेलिकप्टर अलिक ढिला आइपुग्यो,
हेर्नु त, हो हामी कहाँ अलिक ढिला, तपाईँहरूको त्यहीँ नजिकै हेर्नु त ललितपुर पनि ढिला आइपुग्यो सर। अब यो तपाईँहरूको वडामा सुकुम्बासी पनि छन् हेर्नुहोस् होइन?
छन्।
सुकुम्बासी त सुकुम्बासीको भनेको यो काठमाडौँ अथवा ललितपुरको सौन्दर्य बिगारिरहेका चाहिँ पात्रहरू जस्तो देखियो हेर्नुहोस् यसो हेर्दाखेरि होइन? उनीहरू आफूलाई बनाइएको आवासमा नबस्ने, खोला किनारे बस्नुपर्ने उहाँहरूलाई होइन? तर अनि सरकारले उनीहरूलाई वास्तविक रूपमा व्यवस्थापन गर्न नसक्ने। तपाईँहरूको वडामा भएका सुकुम्बासीको व्यवस्थापनका लागि तपाईँको तर्फबाट कति पहल भयो र त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ होला?
अब हामी कहाँ बसेका सुकुम्बासीहरू चाहिँ वास्तविक खोलाको छेउमा चाहिँ छैनन्, खोलोभन्दा अलिक भित्रै छन्।
हजुर,
यी आज सार्वजनिक जग्गामा छन्, आजभन्दा 20-25 वर्ष 30 वर्ष अगाडिदेखि बसिराख्नु भएको छ।
जहाँ बसे पनि सार्वजनिक जग्गा अडपेर बसेछन्,
र उहाँहरूलाई व्यवस्थापन गर्नलाई चाहिँ हामीले चाहिँ जहाँ जहाँ बस्नु भएको छ त्यसलाई त्यसको छेउमा अब बाटोघाटो, अब ढल, पानीका व्यवस्था यी चाहिँ हामीले अब नेपाली नागरिक हुन्, अब सरकारी जग्गामा बसी त सरकारले राख्यो, कुनै पनि बेलाको सरकारले राख्यो, नेपाली जनतामा राख्यो, तिनलाई चाहिने त्यसको छेउमा चाहिँ पानी ढल सुविधाहरू चाहिँ हामीले बाटोको हामीले गरेका छौँ र तिनलाई अझ पूर्जा दिलाइदिनुपर्छ भन्ने चाहिँ नि हाम्रो चाहिँ माग लाग्छ।
गरिदिनु हो। ए भनेको सुकुम्बासीलाई यथावत त्यहीँ राखेर पूर्जा दिलाएर स्थायी बसोबासको जिम्मा तपाईँहरू लिने। अब
अब यिनलाई हटाउनको लागि के अब सरकारले चाहिँ कुनै ठाउँमा पहल गरेर कति ठाउँमा एकै ठाउँमा कति लगाएर राखिदिने व्यवस्था भयो, अब त्यो उहाँहरूको माग पनि छ, त्यसरी राखिदिनु पर्यो। होइन भने त अब पूर्जा एउटा देशका चाहिँ जनतालाई चाहिँ तिनका चाहिँ बाल बच्चा छन्, तिनीलाई पढाउनदेखि लेखाउन अब हरेक कुराहरूलाई एउटा सानो कुनै उनीलाई अधिकार त दिनु पऱ्यो नि, एउटा पूर्जा दियो भने कमसेकम उनीहरूलाई
होइन, पूर्जा उहाँहरूलाई फेरि काठमाडौँकै चाहिने रे, ललितपुरकै चाहिने रे, होइन, उपत्यकाभित्रकै चाहिने रे, 40 लाख रुपियाँ आना भएकै चाहिने रे, दिने हो।
त्यो चाहिँ तर हाम्रा त्यहाँ बस्ने सुकुम्बासीले चाहिँ त्यो चाहिँ हामीसँग चाहिँ सुनेको छैन हाम्रो माग त्यसरी चाहिँ नहोला।
त्यही माग गर्छन् सर उनीहरू त।
तर सरकारले एउटा निकाय नीति बनाइदिएर कुनै ठाउँमा राख्यो त्यसमा चाहिँ उहाँहरूले मान्नुपर्छ।
होइन, सुकुम्बासीसँग किन डराउँछन् क्या मान्छेहरू? भोटका आउँछ भनेर डराएको हो कि होइन? सुकुम्बासीसँग चाहिँ माथिल्लो सरकार पनि डराउने होइन? काठमाडौँ महानगरले आक्रमण गर्न लाग्दाखेरि त्यसको चाहिँ प्रतिवादमा अर्को सङ्घीय सरकार उत्रिने, यो किन अवस्था हुन्छ सर? होइन, अन्यत्र उनीहरूले व्यवस्थापन गर्न किन सकिरहेको छैन?
अब सुकुम्बासीको वास्तविक सुकुम्बासीलाई त्यो डराएको होइन
तपाईँलाई के लाग्छ? वास्तविक सुकुम्बासी पनि छैन जस्तो लाग्छ सर मलाई त।
हो। जस्तो यो हाम्रो बागमती उसमा काठमाडौँ त्यहाँ चाहिँ सुकुम्बासीभन्दा त्यहाँ हुकुमबासी बढी छन्,
सुकुम्बासी भन्ने तपाईँको चाहिँ छोराछोरी अस्ट्रेलिया, अमेरिका, अन्यत्र अरबौँको जग्गा
त्यस्ता त्यहाँ छन्। तर जुन हाम्रो 25 नम्बरमा छ, 25 नम्बरमा चाहिँ त्यस्ता अमेरिका अस्ट्रेलिया त्यहाँ छैनन् त्यहाँका चाहिँ। र वास्तविक सुकुम्बासी चाहिँ हामी कहाँ भएको चाहिँ वास्तविक सुकुम्बासी पहिलेदेखि नै नभएको, अब हामीले थाहा पाउँदेखि नभए त्योभन्दा अगाडिको अब के के गरे त्यो चाहिँ
होइन। तपाईँहरूले शिक्षा स्वास्थ्य छुट गरिदिएर होइन, अरू काम त उनीहरूले काम गरेर खानु पऱ्यो नि। शिक्षा स्वास्थ्य छुट गरिदिनुहोस्, राम्रो गरिदिनुहोस्
अनि काम गरेका छन्, आफ्नो काम गरेका छन्।
सर। हो, सहयोग गरेको छ, सहयोग गर्नुभएको छ है सर।
शिक्षा स्वास्थ्यमा, शिक्षा स्वास्थ्य बाटोघाटो हामीले सकेको सहयोग गरे
अब तपाईँको 2.5 वर्ष भयो होइन, यो अवधिमा चाहिँ अब तपाईँहरूले अघि पनि जोडेँ मैले, दिनै दैनिक चाहिँ तपाईँहरूसँग नागरिकका समस्या मात्रै आउँछन्, अरू आउँदैनन्। ठुला माफियाहरूको, ठुला माफियासँग डिल, ठुला भ्रष्टहरूसँगको डिल चाहिँ तपाईँहरूसँग त हुँदैन होइन।
हुँदैन।
साना साना विषय मात्रै हुन्, साना विषयबाटै नागरिकको मन जित्ने हो, साना काम गरेरै नागरिकको मन जित्ने हो। वास्तवमा नागरिकले, जनताले चाहेको चाहिँ कस्तो विकास रहेछ, कस्तो सेवा रहेछ, कसरी सेवा रहेछ, तपाईँ त बुझ्नुभयो। सेवा कसरी दिँदाखेरि चाहिँ जनता खुसी हुँदो रहेछन्?
सर्वसाधारण जनताको चाहिँ नि विकास र उहाँहरूको माग भनौँ, उहाँहरूलाई बाटोघाटो
दिनको काम छिनमै चाहियो।
र आफ्नो व्यक्तिगत चाहिँ नि जुन अब समस्या छ ती समस्या उहाँलाई त्यो तुरुन्त भइदिनु पर्यो होइन। र शिक्षा स्वास्थ्यमा उहाँहरूलाई चाहिँ नि लाभ पुग्नु पर्यो। जनताको
शिक्षामा के छ? शिक्षामा कतिवटा छन् तपाईँकोमा सामुदायिक विद्यालय?
सामुदायिक विद्यालयमा हामी कहाँ दुईवटा छ, होइन, एउटा महाविद्यालय छ, एउटा चाहिँ मावि छ।
मावि? हजुर, मावि छ। अब सामुदायिक विद्यालयमा आकर्षण छैन, हेर्नुहोस् त्यहाँका स्थानीय नागरिकको कोही पनि पढाउँदैन, विश्वासै लाग्दैन कसैलाई होइन। सामुदायिक विद्यालयमा पढाएपछि मेरो छोराछोरी कमजोर हुन्छ, मेरो छोराछोरीले अन्यसँग प्रतिस्पर्धा गर्न सक्दैन भन्ने छ होइन। अब त्यो कुरालाई बदलेर सामुदायिक विद्यालयमा पढेको पछि मात्रै हामी सुरक्षित हुन्छौँ, हाम्रो छोराछोरीले गुणस्तरीय शिक्षा पाउँछन् भन्ने कुरा चाहिँ कहिले स्थापित गर्ने क्या तपाईँहरूले?
त्यसको चाहिँ हामीले लगभग सुरुवातमा त्यो विद्यालयलाई गुणस्तर, जब विद्यालय गुणस्तर भइसकेपछि निजी विद्यालयको सरह निजी विद्यालयकै पछि त्यो हामी लग्दैछौँ, लाँदैछौँ।
त्यो कहिले गर्ने क्या सर?
जुन महाविद्यालय भने हाम्रो आदर्श सौल महाविद्यालय है, माध्यमिक विद्यालय महाविद्यालय छ, त्यहाँ चाहिँ तपाईँको त्यहाँ चाहिँ स्थानीय धेरै छन्, किनभने त्यो चाहिँ स्तर निजी स्तर सरहको भए हुनाले हो।
हो, त्यही स्तरको बनाउनु पर्यो नि सर अर्को विद्यालयले पनि
अर्को पनि हामी त्यसैले म आइसकेपछि चाहिँ म अहिले 2.5 वर्ष हजुर म त्यहाँको चाहिँ अब त्यो विद्यालयको चाहिँ व्यवस्थापन अध्यक्ष भइसकेपछि अब आर्थिक
तयारी गर्नु, काम नगर्ने ठग्ने शिक्षकलाई हटाउन सक्ने तागत छ अध्यक्षज्यू?
त्यस्तो अब हटाउने भनेर तिनीहरूलाई हामी सर्व गरिदिन्छौँ।
तागत छ तपाईँसँग? सर गर्ने तागत छ?
छ, त्यो छ, हामीले भनेका छौँ।
छ, त्यो आँट छ, डर लाग्दैन नि?
किन डराउनु, किन डराउनु? उहाँ एकजना सर हुनुहुन्छ, उहाँले मलाई गाली गर्नुहोला, कुनै रिस गर्नुहोला, तर त्यहाँ भएका चाहिँ नि 400 450 विद्यार्थीहरूले त मलाई स्याबासी दिन्छन् र अरू टिचर त्यहाँ चाहिँ अर्को 20-22 जना टिचरले ठिक गर्नुभयो भन्छन्।
हो, त्यो आँट छ होइन त?
छ हजुर,
त्यो आँट तत्कालै गर्नु पर्यो अध्यक्षज्यू।
त्यो होइन, मैले भनेको त त्यस्तो चाहिँ त्यस्तो किसिमको देखिया छैन थिए। यदि त्यति अल्छी त्यस्ता थिए भने तिनीहरूलाई जाँगर बढाउने काम भइरहेछ।
होइन, रिजल्टमा नदेखेपछि, विश्वास नजागेपछि त काहीँ न काहीँ दालमै कुछ काला आयो त भनिहाल्छ नि, नतिजामा नआएपछि।
रिजल्टमा पनि बिस्तारै जुन म आइसकेपछि रिजल्टमा पनि अलिकति गुणात्मक भइरहेको छ र हामीले त्यसलाई पनि 11-12 मा लानलाई भौतिक स्थापना, भौतिक चाहिँ हामीले ठाउँ हामी मागेर त्यसको लागि महानगरले अब प्रोसेसमा जानुपर्ने स्थिति भयो।
हजुर हो, अब अध्यक्षज्यू वडामा 4-5 करोडको सिलिङ भइहाल्छ होइन, तर तपाईँहरूलाई पनि आरोप लाग्छ कि अब वडा सरकार भनेको त अब हुन त नागरिकसँग जोडिने सरकार हो होइन, तर पनि तपाईँहरूलाई पनि गम्भीर किसिमका आरोपहरू लाग्ने गरेका छन्। भ्रष्टाचारका भुवाङहरू स्थानीय तहमा पनि छन् होइन। अख्तियारको रिपोर्ट हेर्नुहुन्छ भनेदेखि लगभग 60% भ्रष्टाचार चाहिँ स्थानीय तहबाट हुन्छ भनिएका छन् होइन। 60% भ्रष्टाचार स्थानीय तहमा हुन्छ अरे, विभिन्न कोणबाट आफ्ना भाइ भतिजालाई जागिर लाउने होइन, आफ्ना आफन्तहरूलाई चाहिँ योजना दिने होइन, ठेकदार बनाउने, यो खालको अभियानमा चाहिँ दौलत कुमार खत्रीज्यू संलग्न हुनुभएको छ कि छैन? भ्रष्टाचारको विरुद्धमा तपाईँको च्यालेन्ज के छ?
अहिलेसम्म मेरो त भ्रष्टाचार हुनुहुन्न, एकदम आर्थिकमा पारदर्शी हुनुपर्छ भन्ने म पहिलेदेखि नै म विभिन्न संस्थामा म 11-12 वर्ष अध्यक्ष बनाएर बसेको, दुईवटा संस्थामा बसेर यो वडा अध्यक्ष भइसकेपछि मात्रै एउटा व्यक्ति दुईवटा पद भनेर मैले छोडेको हो। त्यहीँ पनि मैले चलाउँदा अब हजुरहरूलाई कहिलेकाहीँ 25मा आउनुभयो भने त्यो ठाउँ त्यो ठाउँमा लगेर त्यहाँका चाहिँ सदस्यहरूसँग 5-10 मिनट कुरा गराइदिएर त्यो दौलतले कसरी चलाएको थियो के थियो त्यही जुन चलाएको जुन विचार हो हजुर, त्यहाँ पनि आर्थिक थोरै भए पनि आर्थिक हुन्थ्यो भने विचार भए थोरै आर्थिकबाट धेरै आर्थिकबाट जहाँ भयो भने विचार त्यही भएपछि त्यो एक सरह विचार त्यही रहन्छ।
आउँछौँ सर, आउँछौँ, आउँछौँ, इन्भेस्टिगेसन गर्छौँ हामी, रिपोर्टिङ गर्छौँ सर त्यहाँनिर। हो
त्यस कारणले वडामा पनि पारदर्शी हुनुपर्छ।
भनेको तपाईँले भनिरहनु भएको छ दौलत कुमार खत्रीले वडाका नागरिकहरूले एक एक रुपियाँको चाहिँ जुटाएर बनेको बजेट होइन, करबाट बनेको बजेटको एक रुपियाँ पनि दुरुपयोग गरेको छैन।
दुरुपयोग गरे च्यालेन्ज दुरुपयोग 25 नम्बरमा त्यस्तो दुरुपयोग भएको छैन र हुन त पनि दिन्न म,
च्यालेन्ज हो, चुनौती हो तपाईँको, त्यो तपाईँको सार्वजनिक च्यालेन्ज भयो होइन त सर?
एकदम एकदम हजुर।
अब त्यो मात्रै होइन क्या, सेवा प्रवाह पनि चुस्त चाहिन्छ हेर्नु नागरिकलाई होइन, सेवा नै खोज्ने हो, सरकार कहाँ छ भन्ने कुरा सेवाबाट थाहा हुन्छ। तपाईँले दिनको सेवा छिनमा दिनुभयो भने, अल्छी नगर्नु भयो भने, फोन उठाउनु भयो भने, नागरिकलाई आवश्यकता परेको ठाउँमा तपाईँ टक्क पुगिदिनु भयो भनेदेखि त्यो पुग्यो। त्यो सक्नु भएको छ तपाईँ?
यसको लागि मैले हजुरलाई यहीँ आजैबाट अझै अनुरोध गरेँ, म नभएको बेलामा अथवा म नभएको ठाउँमा 25 नम्बरमा ओडामा त्यहाँ सरकारी स्थानमा सार्वजनिक ठाउँमा गएर एकचोटि तपाईँले दुई चार ठाउँमा बुझेर दौलत वडा अध्यक्षले तपाईँहरूको काम कति ढिला कतिको गरेको छ र बोलाएको बेला तपाईँ कति ढिलो आउँछ, फोन तपाईँहरूको चाहिँ नि कति कति चाहिँ उसले फोन काट्छ भने त्यति कुरा बुझेर अनि मलाई हजुरले त्यसको उत्तर हजुरले मलाई दिनु पनि एकदम ग्यारेन्टी।
त्यो नि ग्यारेन्टी तपाईँको।
किनभने यहाँ बसेर बोलेको कुरा भोलि जनताले चाहिँ यो कुरा सुन्छन्, यो अनि त्यो सुनेको कुरा र
यो सार्वजनिक नेसनल मिडियामा हुनुहुन्छ यति बेला तपाईँ
एकदम एकदम। अब म 5 मिनट लाग्नेलाई 3 मिनट होस्, 10 मिनट लाग्नेलाई 5 मिनट होस् काम भन्छु म। हाम्रो कर्मचारीलाई पनि मान्छेलाई दुःख दिनुहुन्न, उ गर्नुहुन्न,
भनेको व्यक्तिगत काममा अल्झेर नागरिककोलाई ढिला गरिदिने, नागरिकलाई दुःख दिने काम तपाईँले गर्नुभएको छैन, होइन त?
एकदमै एकदमै। अब अन्य हाम्रो वडा साथीहरूले अब कतिले मलाई भन्छ कहाँ उठेर हिँडिरहेको कर्मचारीबाट घन्टी बजाएर बोलाउने भन्छ, म त्यसरी गर्दिनँ। किनभने कर्मचारीले बोलाइरह्यो भने त उनीहरूले जनता काम कहाँ गर्नु पाउँछन्। म आफू त एक्लो मैले भन्नलाई त्यहीँ गएर भन्छु म, ल यो यसो यो भएन ऊ यसो गरिदिन्छु भने त्यहीँ जान्छु। अब त्यो हुँदाखेरि अब कर्मचारीले हेर्ने दृष्टिकोण अर्कै होला त बेग्लै हो, तर मेरो विचार चाहिँ के भने म बोलाइरहँदाखेरि जनताको काम ढिला हुन्छ र म घन्टी लाएर बोलाउँदिनँ।
सर, अब तपाईँले बालेन भन्ने सुन्नुभएको छ, हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा छौँ होइन। बालेन भन्ने तपाईँले सुन्नुभएको छ होइन, अहिले बालेन भन्ने चर्चित पनि छन्, काठमाडौँको मेयर हुनुहुन्छ उहाँ होइन।
सुने
तपाईँलाई कस्तो लाग्छ बालेनको शैलीमा तपाईँ पनि काम गर्दै हो?
बालेनकै शैली भनेर अब त्यसमा पुरै सम्पूर्ण बालेनै भनेर त नसकेला होइन। कति कुराहरू के आँट फरक विचार सोचाइ हरेक कुरा अब फरक हुन्छ। उहाँ फेरि एउटा चाहिँ स्वतन्त्रबाट चाहिँ आउनुभएको र हामी एउटा पार्टीबाट आएको, तर
तपाईँहरू लादिन्छ र भने तपाईँहरूलाई माथिबाट निर्देशन हुन्छ र यो काम नगर्नुहोस् यो काम नगर्नुहोस् भनेर
निर्देशन होइन होइन त्यस्तो निर्देशन त हुँदैन। तैपनि केही केही पर्सेन्टहरू त अलिकति हामीले त्यस्तो अलिकति मिलाएर गर्नुपर्ने हुन्छ।
बाधा हुन्छ काममा कहिलेकाहीँ हात बाँधे जस्तै हुन्छ, हतकडी लाए जस्तै हुन्छ पार्टीमा लागेपछि,
हात त्यति त त्यस्तो त हुन्न। र अर्को कुरा बालेनले जस्तै जस्तै गरे चाहिँ म लाग्ने कोसिस चाहिँ मेरो चाहिँ विचार चाहिँ त्यो कहाँ निर्भीक एकदम छिटो छिटो चाहिँ जनतालाई दुःख दिनुहुन्न, दुःख दिनुहुन्न, कसैलाई चित्त पनि दुखाउनुहुन्न भन्ने चाहिँ म।
भनेको निर्भीकता होइन त्यो छ तपाईँको।
तर हुँदै नहुने कुरामा चाहिँ कति चित्त त्यसलाई सम्झाएर पठाउने हो, यस्तो भएर यसो यो ल्याउनु अनि म नभए उहाँहरूलाई अलिकति सानातिनाको चाहिँ गरिदिनुहोस् भनेर मैले काम पुगाएँ।
सर अन्तमा जस्तो कि अस्ति प्रधानमन्त्रीज्यूले पनि एउटा विषय उठाउनु भयो होइन, यो ललितपुर र काठमाडौँको नगर प्रहरीको कुरा। नगर प्रहरीमा ललितपुरको नगर प्रहरी चाहिँ अलिकति लोयल, अलिकति चाहिँ दयालु खालको देखिन्छ भन्छन्, कि वास्तवमै ललितपुरको नगर प्रहरी अलिक दयालु खालको छ? हो सर, के लाग्छ तपाईँलाई? तपाईँलाई कतिको सहयोग गरेको छ ललितपुरको नगर प्रहरीले
होइन, नगर प्रहरीले त ओडामा परेका कुरामा उहाँहरूलाई
विपत्तिमा?
इन्फर्मेसन गरेपछि उहाँहरू आएर उहाँले गर्ने कुरामा सहयोग पुगेको छ। र दयालु बनाएको चाहिँ हाम्रो चाहिँ अब खास गरेर हाम्रो मेयर साहबले चाहिँ उहाँहरूलाई दयालु बनाउनु भएको हो होइन।
वास्तवमा दयालु छ त्यो
अब हाम्रो चाहिँ
भनेको मानवीय संवेदनालाई पनि राख्छ
मानवीय संविधानले बुझेर उहाँले सहयोग गर्नुभएको छ, गर्नुहुन्छ। अहिलेसम्म त्यस्तो दया छैन त्यस्तो।
अप्ठ्यारो बनाएको छैन कसैलाई पनि। अधिराज्यभरका नागरिकहरू जो व्यापार व्यवसाय गर्नुहुन्छ सडकमा, उहाँहरूलाई पनि अप्ठ्यारो बनाएको छैन। ठेला खोज्दै खोज्दै हिँड्दैन, छरपष्ट पार्दैन फलफुलहरूलाई, सामानहरूलाई,
त्यसमा चाहिँ महानगरको नियम चाहिँ अलिकति केही लागु हुन्छ, लागु भएकोमा तर त्यस्तो धेरै चाहिँ उहाँहरूले अब अति नै गर्नेलाई त्यस्तो अति नै अब एकचोटि दुईचोटि तिनचोटि पनि नहुने ठाउँमा गर्दा उहाँहरूले चाहिँ लिएर आउनुहुन्छ।
छर पछार पर्दैन नि,
तर लिएर पछि फेरि महानगरमा आएपछि उहाँहरूले बुझाएर पठाउनुहुन्छ। तर त्यसै तर त्यस्तो धेरै नै रुवाबासी नै गरेर गर्नु भएको छैन।
सुरक्षितसँग लानुहुन्छ। हस् ल, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ तपाईँलाई। तपाईँको बाँकी समय अत्यन्तै फलदायी बनोस्। यसरी नै तपाईँको एक एक समय चाहिँ नागरिकको सेवामा खर्च गर्नुहोला। धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँहरूलाई पनि यो टिभीलाई पनि मेरो तर्फबाट 25 नम्बरबाट धन्यवाद। र फेरि मौका पऱ्यो समय आयो भने फेरि यहाँहरूको स्टुडियोमा आएर कुरा गर्न चाहिँ यहाँहरूले बोलाउनु, म कुनै बेला पनि म आउनु तयार छु।
अवश्य पनि, अवश्य फेरि पनि तपाईँलाई धन्यवाद छ। तपाईँको वडामा फेरि पनि हामी उपस्थित हुनेछौँ, तपाईँको वडावासीसँग अन्तर्क्रिया गर्नेछौँ, वडावासीसँग बसेर रिपोर्टिङ गर्नेछौँ, तपाईँको बारेमा ख्याल गर्नेछौँ।
एकदम एकदम हुन्छ, यहाँहरूलाई चाहिँ welcome भन्दै म अहिले अब बिदा हुँदा म हस्, धन्यवाद।
हस् हस् हस्। आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको श्रृङ्खलामा हामीले स्थानीय सरकार बलियो नागरिक सरकारको रूपमा उपस्थित भइरहेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष दौलत कुमार खत्रीज्यूले कसरी कार्य सम्पादन गरिरहनु भएको छ भन्ने सम्बन्धमा कुराकानी गऱ्यौँ। उहाँले गर्नुभएको च्यालेन्जलाई हामी सम्मान गर्न चाहन्छौँ र नागरिकको सेवामा यसरी नै लाग्ने जनप्रतिनिधि भयो भने वास्तवमै व्यवस्था पनि बलियो हुने हो, लोकतन्त्र पनि बलियो हुने हो र नागरिकको पनि विश्वास जित्ने नै हो। आजको श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।